केही गर्नु पर्दैन। अब आफ्नो
अब
केही गर्नु पर्दैन, तपाईँ गर्नुहोस्। त्यस पछाडि
उहाँले राख्नुपर्छ है। पछि मैले अब।
त्यसलाई क्लोज गर्ने।
मैले सुरु गरेँ है। ल यार, पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा म्याग्दीका अध्यक्ष, उपाध्यक्ष भन्दा अध्यक्ष, कमिटीका सदस्यजीहरू, बेनी नगर कमिटीका अध्यक्षज्यू, प्रदेश गण्डकी प्रदेश सभाका माननीय सदस्यज्यू र उपस्थित अन्य पार्टी सम्बद्ध चाहिँ साथीहरू, पत्रकार साथीहरू, सबैप्रति म हार्दिक आभार तथा नमस्कार व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई आज हामीले चाहिँ एउटा यो पत्रकार भेटघाट अथवा यो पत्रकार सम्मेलनको रूपमा यो हाम्रो प्रेस विज्ञप्ति यहाँहरूलाई चाहिँ बुझाउनका निमित्त हामी यहाँहरूलाई चाहिँ निमन्त्रणा गरेका छौँ। र यहाँहरूले आज बिहानैदेखि जुन एउटा घटना थाहा पाउनुभयो र यहाँहरूले तत्कालै चाहिँ आफ्नो मिडिया मार्फत कतिपय साथीहरूले न्युज पनि बनाउनु भएको छ। हाम्रो बेनी नगरपालिका वडा नम्बर 2 का हाम्रो पार्टीको तर्फबाट निर्वाचित अध्यक्ष हिराबहादुर थापामाथि जुन नेकपा विप्लव समूहले विभिन्न कपोकल्पित आरोपहरू चाहिँ लगाएर जुन अमानवीय चाहिँ व्यवहार गर्यो, यो व्यवहारप्रति पार्टीको चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ। र यो व्यवहारले देशमा चाहिँ शान्ति अमन चैन हुन नदिने, देशमा चाहिँ विभिन्न खालका विकृति विसङ्गतिहरूलाई मचाइरहने आरोपहरू छन्। यी आरोपहरूका विषयमा र आज भएको घटनाका सन्दर्भमा आफ्ना चाहिँ केही कुराहरू राखिदिनका निमित्त म बेनी नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष हिराबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सेवाग्राहीसँग काम गर्दै गर्दा बिहान 9 बजेको समयमा नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह 81 आएर मलाई जुन किसिमको दुर्व्यवहार गर्नुभयो, यो व्यवहारप्रति म खेद प्रकट गर्न चाहन्छु। र जुन हिसाबले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले बेनी नगरपालिका वार्ड नम्बर 2 को कार्यक्रमहरू वडा अध्यक्षले गरेको एकल हिसाबले भ्रष्टाचार गर्यो भन्ने कुरो जुन हिसाबले मिथ्या आरोप लगाउनु भएको छ, यो कथम कदाचित पनि सत्य होइन। यी सबै झुट हुन् र यहाँ केही व्यक्तिहरूबाट हामीलाई षड्यन्त्रमूलक तरिकाले चाहिँ कारवाही गर्न सफल भएका छन्। त्यस कारणले म यी व्यक्तिहरूलाई पनि म प्रति जुन हिसाबले यो आरोप लगाइएको छ, यो आरोपहरूको पुष्टि गर्न मैले यहाँहरूलाई एउटा चेतना पनि दिन चाहन्छु। किन भन्दा यी कुराहरू मैले कहाँ कुन तरिकाले गरेँ, कुन कुन योजनाहरूमा गरेको छु, यी सबै यहाँहरू जुन हिसाबले मलाई आरोप लगाउनु भएको छ, यो प्रमाणित गर्नको लागि पनि मैले यहाँहरूसँग अनुरोध गर्छु। र यदि प्रमाणित साबित भएको खण्डमा म आज आफ्नो पदीय जिम्मेवारीबाट नैतिकताको हिसाबले म कारवाही भोग्न तयार छु। र नेकपा विप्लव समूहले जुन हिसाबले मलाई दुर्व्यवहार गर्नुभएको छ, बिहान 9 बजे वडा कार्यालयमा वडाका सेवाग्राहीसँग म आफ्नै कार्यालयमा कार्यकक्षमा म आफ्नै टेबलमा बसेर सेवा दिइरहेको अवस्थामा र यो जुन समूहले मलाई यो 8वटा ब्लेमहरू आरोपहरू लगाउनु भएको छ, यो सबै मिथ्या हुन् र यसमा चाहिँ कुनै पनि सत्यता छैन। मैले कहीँ कतै केही पनि भ्रष्टाचार गर्ने कुराहरू मैले कल्पना पनि गरेको छैन। जुन हिसाबले जनताहरूले एउटा आफ्नो अभिमत दिएर मलाई जनप्रतिनिधि बेनी नगरपालिका 2 को वडा अध्यक्षमा निर्वाचित गर्नुभएको छ, उहाँहरूको चाहिँ सधैँ म चाहिँ उहाँहरूको मूल्याङ्कन र उहाँहरूको कदर गर्नेछु। र यी जस्तै मैले यो आरोपमध्ये चाहिँ एउटा बेनी नगरपालिकाको हाँडेभिरमा रहेको बसशालाको आय आम्दानी नगरपालिकाले लिइराखेको छ र यस वर्षको पनि हामीले नगरपालिकाबाट थप यो भाडा चाहिँ समायोजन गरिएको छ, तर यो वडासँग कुनै पनि आर्थिक अधिकार छैन। त्यसैले हामीले यो आर्थिक अधिकार नहुँदै गर्दा।